नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर वर्तमान देशको राजनैतिक अवस्था, व्यवस्थापिकामा देखिएको किचलो र पछिल्लो समय सरकारको काम कारवाही र विपक्षी र सत्ता पक्षको जुहारी र विभिन्न विषयलाई लिएर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। पहिलो पुस्ता यो पुरानो भइसक्यो, यो बाइपास हुनुपर्छ र नयाँ पुस्ता आउनुपर्छ भनेर युवा नेताहरू राजनीतिमा सक्रिय छन्। तर ती नेताहरूले बोलेका कुरा के त्यो उच्च नेतृत्वले सोल्ला? आज म यो विषयलाई पनि गम्भीर रूपमा उठाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ युवा नेता जो राजनीतिमा निकै सक्रिय हुनुहुन्छ, राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव हुनुहुन्छ केशव झा यति बेला मसँग हुनुहुन्छ। स्वागत छ केशव जी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब म तपाईँसँग, अब तपाईँ हामी भनेका कस्तो भयो भन्दाखेरि अरूले जे भन्छ त्यसमा होमा हो मिलाउने भयौँ, नेता बोले हामी पनि त्यही अनुसार बोल्छौँ। तर वास्तविक अहिले वर्तमान नेपालको राजनीति, सत्ता राजनीति, दलहरूको राजनीति, दलभित्रको नेतृत्वको राजनीति तपाईँले कस्तो देख्नुहुन्छ?
नेपालको राजनीतिमा एकदमै समस्याहरू देखिएको छ। यद्यपि यो दक्षिण एसियामै जसरी राजनीति गरिन्छ, राजनीति एकदम पुरै व्यक्तिगत जस्तो हैन, आफ्नो दबदबा बनाउनलाई, शक्तिको एकदम दुरुपयोग गर्नलाई हैन, त्यो बाहुबल देखाउनलाई, गुन्डागर्दी गर्नलाई, कानुनलाई चाहिँ गोजीमा राख्नलाई नै गरिन्छ भन्ने एउटा मान्यता जस्तो छ समाजमा। त्यसकारण राजनीतिलाई वास्तवमा भन्ने हो भने समाजमा सबैभन्दा उच्च कर्मको रूपमा लिए पनि हाम्रो समाजमा चाहिँ राजनीति सबैभन्दा नीच कर्म भएको छ। राजनीतिमा लागेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण नै समाजको कस्तो भयो भने झुटो बोल्ने, ढाँट्ने, गुन्डागर्दी गर्ने, फटाई गर्ने, हैन, अरूलाई लडाउने, भिडाउने, है, आफू चाहिँ कसरी शक्तिशाली हुने भन्ने दाउमा लाग्ने भन्ने खालले मान्छेले बुझ्ने गरेको देखिन्छ। र यो प्रवृत्ति किन यस्तो देखिन्छ भनेपछि यही अहिलेका दलहरूमा जसरी राजनीति गरिएको छ नि, एउटा पार्टीलाई जसरी व्यवस्थापन गर्नुपर्ने पार्टी व्यवस्थित पनि छैन। कुनै कुरा सिस्टममा चल्नै नदिने कुनै पनि पार्टीमा। केन्द्रमा यो पुरानो लेनिनिजमको जुन मोडलबाट जुन सङ्गठनको संरचनाहरू बनाइन्छ नि, त्यो साङ्गठनिक संरचनाको केन्द्रमा चाहिँ अध्यक्ष हुन्छ हैन, अनि त्यहाँ चाहिँ केन्द्रीकरण हुन्छ पुरै शक्ति। त्यो एक ठाउँमा केन्द्र बन्न बित्तिकै त्यही केन्द्रको वरिपरि चाहिँ एउटा घेरा बन्छ र त्यो घेरा जसलाई हामीले किचन क्याबिनेट पनि भन्छौँ, त्यसले आफ्नो अनुकूल हैन, त्यो केन्द्रमा रहेको अध्यक्षलाई आफ्नो अनुकूल घुमाउन थालिसकेपछि के हुन्छ भने सबै कुरा चाहिँ एकोहोरो हुन्छ,
नीति विचार सिद्धान्त बिग्रन्छ।
हो, सबैलाई टोपी लगाइदिन्छ। हो,
ओके, त्यसो भए एउटा कुरा जस्तै भएन, राजनीति खत्तम, नेता खत्तम, होइन, यो जति भनिन्छ नि देश त बर्बादै भयो। अब म तपाईँ किन भन्दाखेरि अलिकता बुझ्नुहुन्छ, साउथ एसियामा र वर्ल्ड वाइड पोलिटिक्स त यही हो नि, होइन र राजनीति?
होइन, राजनीति एक प्रकारले हेर्नुहोस् सत्ता शक्तिकै खेल हो हैन। सबैले राजनीति गर्दाखेरि कसरी चाहिँ रेसनलाइज गरेर शासन सत्ता गर्ने भन्ने कुरा हो के। कतिसम्म तपाईँ रेसनलाइज गरेर गर्न सक्नुहुन्छ कि पुरै एकदम पेलेरै गर्नुहुन्छ हैन, त्यो महत्त्वपूर्ण कुरा हो। मान्छेले शासन सत्तामा बसेको मान्छेसँग भय छ कि प्रेम छ, आदर छ भन्ने कुराले निर्धारण गर्छ कस्तो शासन सत्ता सञ्चालन भइरहेको छ, अथवा घृणा नै छ, के छ त। यदि भय छ भने तानाशाह हो, यदि सम्मान छ भने उसले वास्तविक मायनेमा शासन सत्ता सञ्चालन गरिरहेको छ, राजनीति गरिरहेको छ भन्ने बुझ्नुपर्छ।
भनेको अहिले 62-63 पछि जसरी अहिले हामी सत्ता सञ्चालन गरिरहेका छौँ, पोलिटिकल पार्टी नेतृत्वमा गएको छ, सत्ता सञ्चालन गरेको छ, यो यहाँनिर हामी बुझ्न खोजेको, जस्तै तपाईँ हामीले आम दर्शकलाई बताइदिनुहोस्, यो सत्ता सञ्चालन तानाशाह छ कि खुसी छ कि के अवस्थामा छन् जनता?
होइन, कस्तो हो भने जस्तै सामान्य सिद्धान्त के हो भने नि, हाम्रो मुलुकमा जस्तै गणतन्त्र आइसकेको छ, लोकतन्त्र छ होइन। लोकतन्त्रको सामान्य सिद्धान्त के हो भन्ने जस्तै सभरेन्टी होइन, सभरेन्टी एउटा जनतामा निहित हुन्छ, सार्वभौम सत्ता एउटा सामान्य जनतामा निहित छ।
त्यो जनताले के गर्छ भने आफ्नो सभरेन्टी हैन त्यो 5 वर्षलाई चाहिँ एउटा प्रतिनिधिमा दिन्छ, पुरो विश्वास गरेर कि यसले हामीमाथि राम्रोसँग शासन गर्न सकोस्, यसले समाज व्यवस्था गरोस्, समाजको निम्ति राम्रो गरोस्, समाजको निम्ति कानुन बनाओस् भनेर पठाउँछ। तर ती प्रतिनिधिहरूले के गर्छ, ऊ जितेर आइसकेपछि समाज उसको प्रायोरिटीमा रहँदैन, जनता उसको प्रायोरिटीमा रहँदैन, आफू मात्रै केन्द्रमा हुन्छ। ऊ आफूलाई कसरी चाहिँ शक्ति सम्पन्न बनाउने, कसरी चाहिँ धनी बनाउने होइन, त्यो तरिकामा जान्छ के। आधारभूत कुरै मिलेन। उसले आफ्नो निम्ति प्रतिनिधि चुनेको, प्रतिनिधि भनेको उसले आफ्नो हक हितको निम्ति लड्ने व्यक्ति चुनेको, तर ऊ चाहिँ भइदिन्छ के तानाशाह, ऊ व्यक्तिगत स्वार्थमा फस्छ। अनि त्यसले गर्दाखेरि तालमेलै मिलिरहेको छैन। जहाँ जनता सार्वभौम सम्पन्न छ भन्छौँ, जनतै मालिक हो भन्छौँ, जनता मालिक हो भन्ने प्रतिनिधि त उसको रेखदेख गर्ने सेवक हो, तर सेवकको भूमिका त गरिराखेको छैन।
सेवक हो।
त्यसकारणले के हो भने त्यो फन्डामेन्टल मान्यताहरूमाथि नै प्रश्न चिन्ह उठेको छ क्या।
यो कमजोरी कसको हो त्यसो भए?
यो कमजोरी चाहिँ मुख्य रूपमा शासन सत्ता जसले सञ्चालन गरिरहेको छ उसले कस्तो नियम कानुन बनायो त। जस्तै आज भन्ने बेलामा हिजोको दिनहरूमा चुनाव हुँदाखेरि मान्छेलाई खर्च हुँदैन थियो चुनावमा, जो पनि चुनाव फाइट गर्न सक्थ्यो, लड्न सक्थ्यो, आँट गर्थ्यो जानलाई, जसकोमा विचार छ। राजनीति त मुख्य रूपमा विचारले गर्ने हो। विचार छ तपाईँमा दर्शन तपाईँले बुझ्नु भएको छ भन्ने तपाईँ राजनीति गर्ने हो, तपाईँ राजनीति गर्न सक्ने व्यक्ति हो, तपाईँ त्यसको लागि इलिजिबल व्यक्ति हो। तर अहिले के भयो भने अब सामान्य व्यक्ति चाहिँ चुनाव लड्नलाई आँटसम्म गर्न सक्दैन। एउटा सांसद जित्नलाई चाहिँ 10-15 करोड रुपियाँ चाहिन्छ, प्रदेशमा जित्नलाई चाहिँ 5-7 करोड रुपियाँ चाहिन्छ, पालिका जित्नलाई 5-7 करोड चाहिन्छ, होइन, वडा जित्नलाई अब 50 लाख पुगिसक्यो भनेपछि कसले आँट गर्छ त? यो यस्तो परिस्थिति किन निर्माण भयो? यस्तो परिस्थिति जसले निर्माण गर्यो नि तिनीहरू अपराधी हो। यसको निम्ति जो कानुनहरू छ नि त्यसले चाहिँ यो अपराध कर्म गराइराखेको छ। त्यसैले गर्दा चाहिँ सुशासन पनि छैन, भ्रष्टाचार पनि बढ्या बढै छ। यो सबैको कारण चाहिँ जसले शासन सत्ता सञ्चालन गरिरहेको छ उसको इच्छा शक्ति, उसको अल्पज्ञान, उसको राजनीतिक प्रतिको बुझाइ, त्यसकै कारणले गर्दाखेरि यो तमाम समस्याहरू सिर्जना भएको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, अहिले पछिल्लो समयमा ठुला दलहरू खत्तम रहेछन्, नयाँ आएका दलहरू पनि त्यस्तै खालका रहेछन्, भनेको देश सञ्चालन कसरी हुन्छ त? त्यसो भए जनताले सेवक कसलाई बनाउने त? सेवक अर्कोलाई बनाउने कि अर्को पक्षलाई बनाउने कि यिनै राजनीतिक दलहरूलाई बनाउने? अहिले पछिल्लो समय आम जनताले खोजेको विषय, अब हामीले त सेवक बन्नलाई पठाएका थियौँ, तपाईँले भने जस्तो सेवक बनेनन्, शासक बने। अब त्यो सेवक कसरी प्राप्त हुन्छ त?
त्यसको निम्ति केही कुराहरूमा अब चिन्तन हुनपर्छ कि समाजमा पढे लेखेका व्यक्तिहरूले चिन्तन गर्न थाल्नु पर्यो, एउटा डिबेटमा चाहिँ छिर्न पर्यो कि राजनीति किन गरिन्छ, के का लागि गरिन्छ र कसका लागि गरिन्छ। त राजनीति गर्ने भनेको मुख्य रूपमा जीवन र जगतको हितको निम्ति गर्ने हो। राजनीति गर्ने भनेको देशको इकोनोमीलाई बढाउनलाई गर्ने हो। राजनीति गर्ने भनेको त्यहाँको त्यस भूमिको जुन संस्कृति छ, त्यहाँको सभ्यता छ, त्यहाँको दर्शन छ, त्यसलाई चाहिँ विश्व सामु अगाडि ल्याउनलाई राजनीति गर्ने हो। र जस प्रकारको त्यहाँको संस्कृति, सभ्यता, दर्शन छ त्यस अनुसारकै त्यहाँ उत्पादन हुने हो। त्यो उत्पादनलाई विश्व बजारमा लैजाँदाखेरि देशको इकोनोमी ह्वात्तै बढ्ने हो। त यी कामहरू भइराखेको छ कि छैन? केही भइराखेको छैन। भएको भए त निर्यात बढ्या बढै हुन्थ्यो, घट्या घटै छ, खालि आयातै आयात भएको छ। त इकोनोमी पनि ध्वस्त, हाम्रो संस्कृति सभ्यता दर्शन पनि ध्वस्त, हैन? र राजनीति गरेको शैली पनि मिलेन। राजनीतिक पार्टीहरू पनि जो बन्यो नि, राजनीतिक दल कस्तो हुनुपर्छ त, अनि राजनीति कसले गर्ने त? जस्तै एउटा उदाहरण म यहाँलाई सोध्दैछु, प्लेन उडाउनलाई पाइलट त पढेर आउनुपर्छ नि त। पाइलट पढेर आएर ट्रेनिङ लिएर कति घन्टा उडाएपछि बल्ल चाहिँ मेन सिटमा बसेर प्लेन उडाउनु पाउँछ नि त, होइन?
सिनियर पाइलट बन्छ
अनि के भन्छ, सबै विधामा तपाईँले हेर्नु, सबैमा चाहिँ एउटा क्राइटेरिया छ, होइन? मिनिमम चाहिँ यो बेसिक कुरा हुनपर्छ। राजनीतिमा फिटिकै छैन। के राजनीति मूर्खैहरूले गर्ने हो त? राजनीति के बाहुबलीहरूले नै गर्ने हो त? राजनीति के फटैहरूले गर्ने हो त?
भने
कसले गर्ने हो? त्यो एउटा क्राइटेरिया हुनपर्छ कि पर्दैन?
ओहो, यहीँनिर राजनीति फटेहरूले यस्तो गर्ने, सबै कुरा बुझेर आएकोले मात्रै गर्नुपर्छ, यो सेवा हो, हामी जसरी बुझ्छौँ नि, यो सैद्धान्तिक कुरा भयो। इन पोलिटिक्समा जस्तै नेपालको कन्टेन्टमा मात्रै त्यस्तो हो कि साउथ एसियामा पनि त्यस्ता खालका छन्?
होइन,
पोलिटिक्स भनेको चाहिँ हुने खानेको, अलिकता गोजीमा अलिक दह्रो भएको, अलिकता गुन्डागर्दी गर्न सक्ने, अलिक जब्बर स्वभावको, नदग्ने खालको मान्छेले राजनीति गर्ने हो कि बुद्धिजीवी, शिक्षित, पढे लेखेको, अलिकता ज्ञानगुण बुझेको, विषय बुझेकोले राजनीति गर्ने हो?
खासमा तपाईँले भनेको जस्तोले गर्ने हो के, विषय पनि बुझेको, राजनीतिशास्त्र बुझेको, दर्शनशास्त्र बुझेको, समाजशास्त्र बुझेको, अर्थशास्त्र बुझेको व्यक्तिले राजनीति गर्ने हो खासमा। यो राजनीति भनेकै के हो त? यो त नीति निर्माण गर्ने कुरा हो नि, पोलिसी मेकिङको कुरा हो नि। यसले त समाजमा के तत्काल भइरहेको घटना मात्रै हेर्ने होइन नि, यसले त सयौँ वर्ष पछिको कुराहरूलाई चाहिँ यसले चाहिँ एकदम प्रक्षेपण गर्ने गरी राजनीति गर्नुपर्छ नि त। त यहाँ के भयो भने त्यस खालको कुरा छैन, पढाइ लेखाइसँग कुनै मतलबै छैन, जो पनि आएर राजनीति गर्ने होइन। अब यहाँ पढेर भन्दा पनि पढेर जान्ने कुरामा बढी विश्वास गर्ने खालको समाज भयो हाम्रो। अरू दक्षिण एसियाको मुलुकलाई हामी के दोष दिनु? हेर्दा हेर्दै हामीभन्दा कति अगाडि पुगिसके। हामी बरु राम्रो अवस्थामा थियौँ आजभन्दा 30, 35, 40 वर्ष अगाडि। यो बिचमा चाहिँ हामीलाई उछिनेर कति देश कहाँदेखि कहाँ पुगिसके दक्षिण एसियामा।
त्यसो भए राजनीति सेवाका लागि गरिएर विभिन्न पार्टी दलहरू जसरी खुलेका छन् नि, निर्वाचन आयोगले जति पनि दलहरू खुलेका छन्, हाम्रो यति छ उति छ भनेर भनिन्छ, भनेको यो दलहरूको चरित्र देश बनाउने चरित्र हो कि यो के हो त्यसो भए?
यो देश बनाउने चरित्र होइन, यो देश लुट्ने चरित्र हो।
के हो त त्यसो भए? अनि 2007 सालको क्रान्तिपछि यो देशमा यति परिवर्तन भयो, 15-17 पछि यस्तो भयो, 36मा यस्तो भयो, 46मा यस्तो भयो, 52मा यस्तो भयो, 62-63मा यस्तो भयो, अनि यहाँसम्म हामी आएको हो, त्यसै आएको हो भन्नुहुन्छ त उहाँहरू त।
म होइन, ठिक हो भन्न पायो। उहाँहरूले के सेन्टिमेन्ट प्ले गर्नुभयो त यो भनिरहँदाखेरि? मान्छेलाई, हरेक इन्डिभिजुअललाई सबभन्दा प्यारो हुन्छ उसको स्वतन्त्रता, होइन? दुनियाँका जति पनि रिभोल्युसनहरू भएको छ हामी हेरौँ, त्यसको प्रारम्भिक शब्द तपाईँले भेट्नुहुन्छ एउटा स्वतन्त्रता, होइन?
फ्रिडम।
अनि तपाईँले स्वाभिमानका कुरा भेट्नुहुन्छ, डिग्निटीका कुराहरू भेट्नुहुन्छ क्या। स्वाभिमानको, स्वतन्त्रताको नसा पिलाइदिने, होइन? त्यो मदमा चाहिँ उसलाई राखिदिने र यता आफू चाहिँ लुट्ने के। खालि त्यो खालि स्वतन्त्रता छ नि, सबै कुरा, सबै संविधान लेख्दा पनि ए वाक स्वतन्त्रता छ रे, यो स्वतन्त्रता छ रे, त्यो स्वतन्त्रता छ भन्ने भरे चाहिँ के स्वतन्त्रता छ त? त्यसलाई टोपी लाएर मान्छे समाउँदै चाहिँ अस्ति एकजना युट्युबर चलाउने चर्चित पत्रकारलाई कसरी चाहिँ थुन्यो हामीले हेरेकै छौँ, होइन? वाक स्वतन्त्रता भनेको छ, केही छैन। यो के हो भनेपछि, किन यस्तो भएको भनेपछि सामान्य कुरा हो के। राजनीतिलाई तपाईँले भने जस्तो राजनीति त एकदम उच्च कर्म, मैले पनि भने, यहाँले पनि भन्नुभयो नि, समाजमा यसको निम्ति यस्तो जान्ने बुझ्नेले गर्ने हो राजनीति भने हो नि त। उच्च कर्म किन भनेको तपाईँलाई थाहा छ? 16औँ 17औँ शताब्दीमा जब राजनीतिलाई किन उच्च कर्म भनियो भनेर एकदम व्याख्या जब हुन थाल्यो नि, त्यतिखेरका विद्वानहरूले भने के भने एउटा सामान्य जनताले चाहिँ आफ्नो पर परिवार होइन लाई पाल्ने पोस्ने, बच्चा हुर्काउने होइन आदि इत्यादिमा जहाँनिर आफ्नो समय पुरै जीवन खर्चिरहेको हुन्छ व्यवस्थित गर्नलाई आफ्नो परिवारलाई, त्यहाँनिर एउटा व्यक्ति त्यही समाजको आफ्नो पर परिवार सारा कुरालाई छोडेर अरूको लागि सोध्छ, पुरै समाजको लागि सोच्नलाई अग्रसर हुन्छ। उसले सबैको लागि सोच्ने भएको हुनाले यो कर्मलाई सबैभन्दा उच्च कर्म भनिएको हो नि त। तर अहिले के भएको छ त भन्ने बेलामा चाहिँ यही भन्ने हो सैद्धान्तिक कुरा, तर गर्ने बेलामा ठिक विपरीत गर्ने हो। आफ्नै पर परिवार, आफ्नै बालबच्चा, आफ्नै सखा सन्तान, आफ्नै नातागोता, होइन, आफ्नै घेरा भनेपछि यो राजनीति कसरी ठिक हुन्छ?
आफ्नो घेरा
यो त ठुलो विद्रोहको ऊ हो के, यो परिस्थिति निर्माण भएको छ के,
भनेको त्यो उच्च कर्मलाई अहिले कसरी प्रयोग गरिएको छ?
पुरै नीच कर्म बनाइयो नि। त्यसैले सुरुमै हामीले यो संवादको सुरुवातमै हामीले छलफल गर्दाखेरि समाजमा राजनीतिप्रति, राजनीतिक नेतृत्वप्रति जुन एउटा धारणा छ त्यो त हामीले सुरुमै पस्किसक्यौँ। भनेपछि सबैभन्दा नीच रूपमा अहिले मान्छे लिएको के, केही काम नपाएपछि समाजमा एकदम पुरै हो थर्ड ग्रेडको जो मान्छे हुन्छ नि, नन ग्रेडेड मान्छेहरूले पोलिटिक्स गर्ने
त्यही त भने केशवजी, हामीले त सानो सानोमा त्यो पोलिटिसियनहरूलाई कस्तो सम्मान हुन्थ्यो है। अहिले त त्यो पोलिटिसियनहरूप्रति धारे हात लाग्ने अनि त्यो खालको टिप्पणी गर्ने, त्यो खालका चाहिँ शब्दहरू प्रयोग गर्ने जुन देखिन्छ नि, भनेको पोलिटिसियन ठिक छन् तर समाज बिग्रियो भन्दा के हुन्छ?
हो। होइन होइन,
हाम्रो संस्कार बिग्रियो भन्दा के हुन्छ?
त्यस्तो पोलिटिसियन ठिक हो, समाज कसले बिगारिदियो त? जस्तै हाम्रो संस्कार के हामीले आफ्नो संस्कार निर्वाह गरेका छौँ त? हाम्रो संस्कार त थिएन नि बुवा बाआमालाई चाहिँ गएर वृद्धाश्रममा छोड्ने, तर छोडिरहेका छौँ नि, होइन? केले त्यस्तो बनायो हामीलाई के हामी त्यहाँ छोडिरहेका छौँ? हाम्रो संस्कार त सबैले खेती किसानी गर्ने संस्कार त थियो नि, जुनसुकै कर्म गरे पनि मलाई याद छ हाम्रो बाल्यकालको अवस्थामा चाहिँ गाउँभरि काम गर्ने, रोजगार गर्ने प्रोफेसर, इन्जिनियर, डाक्टर, लयर होइन, सबै आएर चाहिँ गाउँमा यो असाढ महिना लागेपछि सबै खेती गर्थे, के को केही न केही काम गर्ने, सबै आएर खेती किसानी गर्थे त्यो 1.5-2 महिना के बिदा लिएर।
केही न केही काम चाहिँ गर्छ, खेती। त्यो चाहिँ याद छ, मलाई पनि याद छ। जस्तो कि असार साउन लाग्यो, यो धान रोप्ने समय होइन, घर जानुपर्छ, बाहिर बसेको मान्छे पनि घर जानुपर्छ, सघाउनुपर्छ। अहिले त कस्तो भयो भन्दाखेरि भनेको हामी त्यो जुन समाज निर्माण गरिराखेका थियौँ पहिला, त्यसबाट अलिकता डिफ्रेन्ट हामी समय परिस्थितिले बदलियौँ कि उत्पादनभन्दा पनि हामी हाम्रो क्रय शक्ति बढ्यो कि हामी अलिक बढी चाहिँ हाम्रो क्रय शक्ति बढेर इकोनोमी बढेर यो अवस्था आएको हो कि परिस्थिति के हो भन्नुहोस् त?
होइन, यो त यस्तो हुन्छ कि जस्तै यो सबैको पछाडि विचारधाराले प्ले गरिराखेको हुन्छ। अहिले जस्तै याद गर्नुहोस् न, हामी हाम्रो गाउँहरूमा जुन संस्कारहरू हुन्थ्यो नि, जन्मदेखि लिएर मृत्युसम्मका हरेक संस्कारलाई कसरी हामीले त्यसलाई व्यवस्थित गरेका थियौँ नि समाजमा। अनि कोही मर्दा पर्दा, कोही जन्मिँदा, कोही भोजभतेर गर्दा, बिहेबारी हुँदाखेरि पुरै गाउँको मान्छे मिलेर सेलिब्रेट गर्थ्यौँ क्या। त्यो पुरै कसैको छोरीको बिहे छ भने त्यो उसको छोरीको मात्रै बिहे हुँदैन थियो क्या, पुरै गाउँभरिको त्यो छोरी हुन्थ्यो र गाउँभरिको मान्छे लाएर त्यो काममा सबै सघाउन जान्थ्यौँ क्या। कोही मर्दा पर्दा उसको अन्तिम संस्कारमा हामी सबै मिलेर जान्थ्यौँ नि त। अनि कुनै पनि उत्सवहरू गर्दाखेरि सबै मिलेर गर्थ्यौँ नि। आज सबै कुरा के भयो? आज सबै कुरा भाडामा गयो क्या। सबै कुरा चाहिँ भाडामा ल्याउनु पर्ने, टेन्ट ल्याउनु पर्ने, यो ल्याउनु पर्ने, सबै के भयो त बढी कृत्रिम भयो क्या, प्राकृतिक
भनेको त्यो यो त समय परिस्थितिले चेन्ज गरेको होइन।
होइन। यो समय परिस्थितिको के चेन्ज भने यही त हाम्रो संस्कार थियो, यो हाम्रो संस्कार थियो। समय परिस्थितिलाई के दोष दिने, यो हाम्रो संस्कार थियो, यसमा अपनत्व थियो।
होइन, सुविधा हामी फ्रिडमको कुरा पनि गर्ने र सुविधाको कुरा गर्दाखेरि अलिकता सहज बनाउँदाखेरि समाजै विघटन भयो अथवा चेन्ज भयो कि?
अहिले के भयो, कहाँ सहज भयो, म भन्दैछु कहाँ सहज भयो यो कुराले। यो अहिले चाहिँ हामी एकदम मोडर्न आफूलाई देखाउनलाई के गर्यौँ त, त्यसमा हेभी चाहिँ खर्चबर्च गर्न थाल्यौँ, गऱ्यौँ नि। अनि त्यो खर्चबर्च गर्दाखेरि हामीले हेरेनौँ कि यो उत्पादन कहाँको उत्पादन हामी उपभोग गरिरहेका छौँ। त्यो जम्मै उत्पादन चाहिँ बाहिरबाट आयात गर्नुपर्ने सामानहरू हामी उपभोग गर्न थाल्यौँ।
अब
इकोनोमी चाहिँ हाम्रो ध्वस्त हुँदै गयो।
किन त्यस्तो भयो? मैले भन्न खोजेको हाम्रो पालामा मैले बुझे अनुसार, तपाईँले पनि बुझ्नु भएको छ होला, अब यो हिन्दू धर्मावलम्बीको भोलि जनै पूर्णिमा छ, आज पशुपतिलाई जनै धारण गरिन्छ। अब यहीँनिर मैले यसलाई मात्रै जोड्न खोजेको, मलाई याद छ बुढापाकाहरू हजुरबुवाहरूले अब जनै पूर्णिमा आउन लाग्यो है भनेपछि कटन, त्यो के कपास भन्छ होइन, कपासलाई बनाएर आफैले बनाएको त्यो उत्पादन गरेर त्यो जनै आफैले बनाएको जनै, त्यो त्यसलाई के भन्छ, जनै बाट्ने भन्छन् होइन, त्यो बाटेर आफैले उत्पादन गरेको किन्न नपरेको सो उत्पादनमा जनै लगाउने गर्थे।
हो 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 हो
अहिले पछिल्लो समय के भयो भने त्यो बाटेको त मैले कहीँ पनि देख्दैन होइन, तर जनै चाहिँ छापछाप्ती बजारमा किन्न पाइन्छ। भनेको यो हामी परिवर्तन भएको हो कि समाज परिवर्तन भएको हो कि यस्ता कुरा त राजनीतिले परिवर्तन गरे हो कि यो आफै परिवर्तन भएको हो?
होइन, यसमा चाहिँ एकदम षड्यन्त्रपूर्ण तरिकाबाट यसमा विचारधाराले रोल प्ले गरेको हो। यो हामी जस्तै कि मैले भने नि अघि नै, हामीले संस्कारको कुराहरू गर्दै थियौँ नि। अहिले त्यो संस्कार गर्दा हामी कति इन्जोय गर्थ्यौँ कि बच्चामा, अहिले हाम्रो बालबच्चाले इन्जोय गर्दैन नि।
ऊ त मोबाइलमा बिजी हुन्छ, एआईमा बिजी हुन्छ।
होइन होइन, मोबाइल मात्रै होइन, इन्जोय गर्दैन, किनभने ऊ जहाँ शिक्षा ग्रहण गर्दैछ नि त्यो ठाउँमा यस प्रकारको माहौल छैन। जबकि यही हाम्रो समाज व्यवस्थाकै कुरा त त्यहाँ चाहिँ सिकाउनु पढाउनु पर्ने होइन र। के पढाएको चाहिँ के? आज देशमा तपाईँले सबभन्दा बढी टिनेजरहरू जेलमा छ, तपाईँ गएर हेर्नुहोस्। किन त? ड्रग्सको केसमा, रेपको केसमा, चोरी डकैतीको केसमा। के पढाएको? अनि पढाइमा यो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू, नैतिक शिक्षाको कुराहरू बताउनु पर्दैन,
अहिले त नैतिक शिक्षा छ र,
कानुनका कुराहरू म त्यही भन्दैछु नि।
पूर्व व्यावसायिक शिक्षा भनिन्थ्यो हाम्रो पालामा।
हामीले पढ्थ्यौँ नि होइन, हामीले संस्कृत पढ्थ्यौँ, पूर्व व्यावसायिक पढ्थ्यौँ, नैतिक शिक्षा पढ्थ्यौँ है। अहिले त्यो केही छैन। त्यो केही नभएपछि अनि उसलाई कानुनी कुरा पनि थाहा छैन, कानुन पनि पढाएको छैन कि यो गर्न हुने यो गर्न नहुने। उसलाई धर्म अधर्मका कुरा पनि थाहा छैन कि यो गर्न हुने कि यो गर्न नहुने होइन। अस्ति एकजना साथीको छोरीले भन्दै थियो कि बा यो चावल के यो प्लास्टिकले बन्छ भनेर सोध्दै थियो क्या। अहिले तपाईँले अघि नै जनैको कुरा गर्नुभयो नि, जनैको हेर्नुहोस् त, हाम्रो हिन्दू धर्मको त्यो सनातन धर्मको त्यो ब्युटी, हामीले त्यो जनै धारण गर्दाखेरिको त्यसमा हाम्रो सबैको त्यसमा त्यो जनै मात्रै थिएन कि त्यसमा हाम्रो माया, स्नेह, प्रेमदेखि लिएर वैज्ञानिकतादेखि लिएर त्यो धार्मिक मान्यतासम्मको कुरा थियो नि। अहिले त्यो जनै कहाँबाट आउँछ तपाईँले भन्नु
भनेको त्यो त्यही त, त्यो कपास त घरमै उत्पादन हुन्थ्यो,
हुन्थ्यो, सबैको घरमा हुन्थ्यो। दुई प्रकारको, एउटा चाहिँ खेतमा उत्पादन हुने कपास हुन्थ्यो व्यापारका लागि, एउटा चाहिँ घरमै अलिक ठुलो प्रकारको रुख जस्तो हुन्थ्यो, अनि त्यो कपासमै पनि त्यसबाट चाहिँ ऊ हुन्थ्यो कि सबैको घर घरै हुन्थ्यो है।
त्यो व्यापारका लागि।
अहिले जनै कहाँबाट आउँछ तपाईँलाई थाहा छ? हामी चाहिँ यहाँ हाम्रो धर्म संस्कृतिको यति कुरा गर्ने, अहिले जनै चाहिँ चाइनाबाट बनेर आउँछ।
भनेको
च्याप्ती बजारमा छ, चाइनाबाट आएको छ।
कुनै बेलामा आत्मनिर्भर भएको जनै अहिले हामी आयात गर्छौँ।
आत्मनिर्भर भनेको भएको धान आयात गर्छौँ, आत्मनिर्भर भएको गहुँ आयात गर्छौँ, आत्मनिर्भर भएको त्यो दालहरू आयात गरिरहेका छौँ, आत्मनिर्भर भएका कपडाहरू हामीले गाउँमै बुनेर लाउँथ्यो नि, त्यो कपासकै ऊ चर्खा जस्तो बनाएर धागो बनाएर कपडाहरू बनाएर लाउँथ्यो नि, अनि त्यो उसको गाजाको कपडाहरू होइन, त्यो अहिले पनि त्यो जाडो महिनामा गाजाको उहरू आउँछ क्या, त्यो के भन्छ कोटहरू लिएर आउँछन् बेच्न सहरतिर होइन। सबै कुरामा चाहिँ हामी सबै कुरामा चाहिँ आत्मनिर्भर थियौँ, हामीलाई पैसाको कामै पर्थेन गाउँघरमा। यतिकै हाम्रो समाज व्यवस्था भइरहेको बेलामा यो पुँजीवादी मान्यताले चाहिँ यस्तो व्यवस्थाले यस्तो विचार आयो जसले कि हरेक व्यक्तिलाई इन्डिभिजुअल बनाइदियो। पहिला सामाजिक थियौँ, सोसल थियौँ,
सोसियल थियौँ, सबै मिलेर सामूहिक काम गर्थ्यौँ।
अहिले सबै व्यक्तिगत भयो। किन? यो लिबरलिजमले दिएको हो कि यो विचारबाट आएको कुरा हो, यो उदारवादले दिएको चाहिँ यो ज्ञान हो जसले कि हरेक व्यक्तिलाई एक्लै सोच्ने बनाइदियो। परपरिवारमा बस्नु हुँदैन है, एक्लै बस्नुपर्छ, यो उदारवादको then हो। बा आमालाई आफूसँग राख्नु हुँदैन है, त्यो उसमा राख्नुपर्छ वृद्धाश्रममा, यो उदारवादले दिएको हामीलाई ज्ञान हो क्या।
बुढो भएपछि।
त जुन ज्ञान हामी अहिले ग्रहण गरेका छौँ र जे कुरा पढेका छौँ, पढेर हामी दीक्षित भएका छौँ र जुन कुराको प्रमाणपत्र लिएर आफूलाई एजुकेटेड भनिरहेका छौँ, यो शिक्षा काम नलाग्ने शिक्षा, यो हामीलाई चाहिँ उपयुक्त शिक्षा होइन। त्यसकारण सुरुदेखि हामीले के भनेको भने हाम्रो आफ्नो दर्शन, हाम्रो आफ्नो सभ्यता, हाम्रो आफ्नो विचारबाट गाइडेड भएर समाजलाई व्यवस्था गर्नुपर्छ र जबसम्म त्यो उसमा हामी फर्किँदैनौँ तबसम्म चाहिँ हामी ठिक ट्र्याकमा आउँदैनौँ। हामी ट्र्याक आउट भइसकेका छौँ, 2007 सालपछि नै ट्र्याक आउट भइसकेका छौँ। यो बीपी पुष्पलालहरूको समयदेखि नै उहाँहरूले जुन विचारधारा ल्याएर नेपालमा इन्ट्री गराइदिनु भयो नि, त्यो विचारधारा हाम्रो विचारधारा थिएन। त्यसकै उपज हो आज हाम्रो समाज चाहिँ पछाडि पछाडि। यो जुन कुरा सिकेर हामी गर्दैछौँ यसको त हामी पिछलग्गु हौँ नि, कसरी दुनियाँलाई बिट गर्न सक्छौँ? जुन कुरा, जुन चेतना, जुन ज्ञान पुरै विश्वभरिमा सबैभन्दा पुरानो ज्ञान चेतना हाम्रो यो भूभागको छ, तर त्यसको हामी क्लेम पनि गर्न सकेका छैनौँ। त्यो ज्ञानको आधारमा हामीले कुनै केही काम पनि गर्न सकेका छैनौँ, उत्पादन पनि गर्न सकेका छैनौँ भने हो।
यो त तपोभूमि भन्छौँ,
अनि त्यो ज्ञानलाई जबसम्म हामी विश्व बजारमा लैजाँदैनौँ, विश्वलाई बुझाउँदैनौँ, चिनाउँदैनौँ, त हामी त त्यही पिछलगु भएर बस्छौँ। जुन कुरामा हामी एक नम्बर छौँ त्यो कुरालाई बेच्न पर्यो नि, त्यतातिर कसैको ध्यान छैन।
भनेको हामी आयातित नीति विचार सिद्धान्तमा अडियौँ, हामी मौलिक नीति विचार सिद्धान्त क्रिएट गर्न सकेनौँ, त्यसपछि हामी बिग्रियौँ।
जुन बेला हाम्रा पिता पुर्खाहरूले यति अनुसन्धान गरिसकेका थिए नि, जसलाई हामीलाई ढुङ्गे युग, ढुङ्गे युग भन्छ नि, त्यो बेला हाम्रा पिता पुर्खाहरूले यस्तो यस्तो अनुसन्धान गरेका थिए जहाँसम्म विज्ञान, आजको आधुनिक विज्ञान त्यसको छेउछाउ पनि पुग्न सकेको छैन। त्यस्तो समृद्ध हाम्रो ज्ञान प्रणाली, हाम्रो चेतना थियो। तर त्यो सबैलाई चाहिँ यो पश्चिमाहरूको षड्यन्त्रको कारणले गर्दा पछिल्लो यो 1000 वर्ष यताको तपाईँले क्यालकुलेसन निकाल्नुभयो भने त्यो 1000 वर्षमा पनि अझ क्याटेगराइज गरेर 300 वर्ष यताको चाहिँ क्यालकुलेसन गर्नुभयो भने हामी चाहिँ एकदम पछाडि गएका छौँ, हाम्रो चाहिँ दुर्गति भएको छ। नभए त्यस अगाडि चाहिँ यहाँ हामी चाहिँ रमाउने सबै कुरामा हामी एकदम सबै कुरामा अगाडि थियौँ, पुरै विश्वभन्दा हामी सबै कुरामा अगाडि थियौँ। तर आज हामीलाई चाहिँ एकदम हामी आधुनिक छैनौँ, हामी जङ्गली भयौँ, हामी ढुङ्गे युगका भयौँ होइन। हाम्रो संस्कृति, हाम्रो सभ्यतामाथि प्रश्न उठाइयो।
तर एउटा कुरा, अब फेरि ढुङ्गे युगमा फर्किने त।
होइन, ढुङ्गे युगमा फर्किने नै होइन नि। आज म तपाईँलाई सोध्दैछु, आज तपाईँ बजारमा कुनै सामान किन्न जानुहोस्, एउटा चावल किन्नुहोस् होइन, त चावलमा दुई प्रकारको चावल छ, एउटा विकासे चावल छ, एउटा अर्ग्यानिक छ। त्यो अर्ग्यानिक भने के हो? ढुङ्गे युगमा फर्किने भने हो। मल खादबाट उत्पादन गरेको कुरा जो एकदम आधुनिकताले त्यो खादमल अहिले बनेको छ, त्यसबाट उत्पादन गरेको चिज के भयो? विकासै भयो नि त। हामीले त्यो गोबर हालेर त्यो घरमा चाहिँ त्यो सफा बढालेको त्यो फोहोर सोहोर खेतमा हालेको होइन, त्यसबाट उत्पादन भएको त्यो चाहिँ अर्ग्यानिक शुद्ध भयो। त हामी हिजोको दिनमा जे कामहरू गरिरहेका थियौँ, जे उत्पादन गरिरहेका थियौँ अथवा जे हाम्रो ज्ञानहरू थियो त्यो सबै शुद्ध र मौलिक थियो, त्यसले हामी स्वस्थ थियौँ।
होइन, प्रविधियुक्तले गर्दाखेरि बढी उत्पादन चाहियो, पर्खनु चाहिँ बढी उत्पादन चाहियो, तर जब हामी परम्परागत शैली अपनाउँछौँ उत्पादन कम हुन्छ।
हो,
त्यसले चाहिँ आत्मनिर्भरता त आफूलाई सो पारिवारिक आत्मनिर्भरता त बढ्छ, तर यसले उत्पादनलाई वृद्धि गर्दैन र निर्यातलाई पनि प्रोत्साहन गर्दैन भन्ने त मान्यता हो नि।
यही फेक आइडियोलोजी हाम्रो दिमागमा भरियो नि त कि आधुनिकताले चाहिँ उत्पादनमा वृद्धि गराउँछ भन्यो नि त। आज त्यो प्रविधिले भन्यो नि त, आज के भयो?
प्रविधिले
उत्पादनै बन्द भइसक्यो त। नेपालमा उत्पादन भइराखेको छ केही? तपाईँले देख्नुभयो? जे कुराहरू गरेर हामीलाई चाहिँ एकदम प्रविधि श्रविधि आधुनिक भनियो, आज उत्पादनै सबैले गर्न बन्द गरिदियो। पहिला चाहिँ हामीलाई कमसेकम यो तरकारीहरू दालहरू किन्न त जान्न पर्थेन नि, सबै घरमै उत्पादन हुन्थ्यो। अथवा थोरै खेत भएको मान्छेहरूले पनि खेतमै चाहिँ धान गहुँ आलु फापर होइन कोदो उब्जाएर मान्छे चाहिँ आफ्नो जीविकोपार्जन गर्थ्यो। तर आज के भइराखेको छ? त सबै कुरा किन्नै पर्ने भएको छ नि त। त उत्पादन खै त? उत्पादन त बन्द भयो। उत्पादन गर्ने व्यक्तिहरू त जम्मै गए त विदेश।
भनेको यो दोष भनेको त्यसो भए यही मूल नीति राजनीतिले नै हो त।
राजनीतिले नै हो, मूल नीति नै राजनीति हो। राजनीतिले नै सामाजिक परिवर्तन, आर्थिक परिवर्तन होइन, हरेक परिवर्तनलाई, सांस्कृतिक परिवर्तन, सबै परिवर्तनलाई राजनीतिले गाइड गर्छ। जबसम्म राजनीति ठिक ठाउँमा आउँदैन, राजनीति विचार संस्कृति सभ्यता दर्शनको आधारमा हुँदैन, तबसम्म चाहिँ कुनै पनि कुरा ठिक हुँदैन। र त्यो गर्ने व्यक्तिहरू नै अपराधी हो समाजको। यिनीहरूले गर्दाखेरि नै समाजमा गलत गलत विचारहरू आयो। त्यो गलत विचारको कारणले गर्दा नै आज हामी सबै आधुनिकताको नाममा एकदम कुरूप भएका छौँ। यति रोग व्याधि पनि थिएन नि, सम्झिनुहोस् न, याद गरौँ न, यो आधुनिकताले ल्याइदिएको हो नि। चस्मा लाएको कतिजना सम्झिनु भएको छ तपाईँ आफ्नो बालखाको बेलामा, सानो हुँदाखेरि बाल्यकालमा चस्मा लागेको यस्तो झलझल्ती सम्झिनुहोस् त गाउँमा कतिजना हुन्थ्यो, अथवा यसो सम्झिनुहोस् त त्यो बेलामा चाहिँ गाउँमा चाहिँ कतिजना यो सुगरको बिमारी अथवा यो के भन्छ प्रेसरको बिमारी कति सुन्नु भएको थियो।
अहिले भन्दाखेरि त त्यो बेलामा कुनै सूचना प्रविधि थिएन, केही थिएन, जानकार थिएनन्, अकालमा मृत्युवरण गर्नु पर्थ्यो,
अनि किन ठिक छ त, अनि किन मान्छे चाहिँ के भन्छ 100 वर्ष भन्दा बढी चाहिँ बाँच्थ्यो त? धेरै बाँच्थ्यो होइन?
एकजना बाँचेर भएन नि त। सरदरमा एभरेजमा हेर्नु पर्यो नि, डाटा हेर्न पर्यो नि।
होइन, ठिक छ, माने त त्यसको निम्ति के थियो भने त्यो जुन प्रकारको एउटा चेतना विकसित हुँदै गयो नि पछिल्लो समय, त्यस्तो किन भयो त? हामीले यो खालि यो पछिल्लो 100 वर्षको कुरा गरेर त भएन नि, 200-300 400 वर्ष पछाडि जाउँ न, एकदम सभ्य समाज थियो। हामीले आज पनि यो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि मल्लकालीन समयलाई हामीले स्वर्णयुग भन्थ्यौँ नि, यसै भनिएको होला त। यही काठमाडौँ हो जहाँ कि मान्छेहरूले खेतमा, तपाईँलाई थाहा छ, खेतमा चाहिँ यो उसमा कार्तिक मङ्सिरमा चाहिँ अस्ति चाहिँ यहाँको एकजना नेवार समुदायको बाजेले सुनाउँदै हुनुहुन्थ्यो कथा कि बाबु हाम्रो यहाँ चाहिँ यो खेतहरूमा, यो त पुरै खेतै थियो काठमाडौँ, यो खेतहरूमा चाहिँ हो यहाँ चाहिँ हामी चाहिँ यो कार्तिक मङ्सिरमा त खेतमा बास बस्नु पर्थ्यो त।
यो त पुरै खेतै थियो, उत्पादन बढी हुने ठाउँ।
अनि मैले सोधेँ किन त्यो चोरहरू चोरेर लान्छ भनेर, के को चोरले चोरेर लान्छ भनेर नि, त्यो आफूमा बढी उब्जेपछि अर्काकोमा गएर राखिदिने क्या, अर्काकोमा बढी जति अर्काकोमा गएर राखिदिएपछि अब आफ्नै उत्पादन बढी भएको छ, त्यो बढी झन् बढी लिएर के गर्नु भनेर त्यो झन् चाहिँ खेतमा त्यहाँबाट घरसम्म बोकेर किन लानु भने अर्काको खेतमा हालिदिन्थ्यो। त्यो नहाल भन्नलाई हामी कुरेर बस्नु पर्थ्यो। यस्तो यही काठमाडौँमा थियो। अहिले के हुन्छ होइन भनेपछि हामी चाहिँ कुन युगमा बाँचिरहेका छौँ, आफूलाई कसरी हामीले अगाडि बढाउने के?
ओके, मूल नीति बिग्रियो, यहाँसम्म आयो। शिक्षा नीति बिग्रियो, यो परिवेश आयो। तपाईँ जुन भन्नुभयो नि, शिक्षा नीति र पश्चिमाहरूको प्रभावले हामी चाहिँ हाम्रो दर्शन, विचार, सिद्धान्त, संस्कार सबै बिर्सँदै जाँदाखेरिको अहिलेको परिवेश आयो। अब यसलाई रिभाइभ गर्न र हामीलाई सुसंस्कृत बनाउन, हाम्रो समाज, हाम्रो देश सुसंस्कृत बनाउन भनेको नीति, विचार, सिद्धान्त त हरेक दलसँग छन्, हरेक दलका नीति, विचार, सिद्धान्त छन्। देशलाई यसरी ड्राइभ गर्छु भन्ने छ, यो अवस्थामा लैजान्छु भन्ने छ। कहाँनिर सच्यायो भने यो ठ्याक्कै कायापलट हुन्छ?
सबभन्दा
तपाईँको युवाको नजर राजनीतिज्ञले देखेको सच्याउने ठाउँ कहाँनिर छ?
एकदमै सबभन्दा हेर्नुहोस्, के भनिन्छ भने ज्ञान सत्तामा जबसम्म तपाईँको पकड हुँदैन, ज्ञान सत्तामा जबसम्म तपाईँ परिपक्व हुँदैन, ज्ञान सत्ता भनेको ज्ञान, नलेज के, नलेज is power भन्छौँ नि, त्यो।
त्यो भने के हो? ए नलेज। अह
त्यो इपिस्टेमोलोजिकल कुरा भनेको कि ज्ञान सत्तामा जबसम्म तपाईँको पकड हुँदैन, राज्य सत्तामा तपाईँको पकड हुँदैन। र ज्ञान सत्तामा यदि तपाईँ बलियो हो भने तपाईँले दुनियाँलाई आफ्नो कदममा झुकाउन सक्नुहुन्छ। आज मानौ अमेरिकालाई तपाईँ आफ्नो खुट्टामा झुकाउन सक्नुहुन्न, पावर देखाएर, ध्वास देखाएर, पैसा देखाएर म बलियो छु भनेर देखाउन सक्नुहुन्न। तर ज्ञानमा यति पावर छ कि तपाईँ आफ्नो खुट्टामा पनि ढोग्न लगाउन सक्नुहुन्छ। ज्ञानको महत्त्व हुन्छ दुनियाँमा सबैभन्दा बढी। र त्यो ज्ञानको मामलामा यो दुनियाँको सबैभन्दा पुरानो ज्ञानको कपिराइट हामीसँग छ, मतलबै छैन। हामी यो नयाँ नयाँ विचार भनेर, आधुनिक विचार भनेर आफ्नो कुरालाई ध्वस्त बनाएको छौँ। त्यसकारण ज्ञानमा आफ्नो पकड, आफ्नो मौलिक ज्ञानमा पकड, त्यसको खोज, त्यसको अनुसन्धान र त्यस आधारमा आफ्नो समाजको व्यवस्था। राजनीति भनेको समाजको व्यवस्था गर्ने हो।
अब त्यसो भए यी दलहरूले सक्दैनन्? अहिलेका राजनीतिक दलहरूले सक्नु रहेछ भने सक्छ कसले त त्यसो भए?
सक्दैनन्, यिनीहरू त अर्कै ट्रेन्डमा गए हो। मैले के भनेको भने अब जस्तै कुरा भइराखेको छ भने सबभन्दा पहिला तपाईँले शिक्षा प्रणालीमै चेन्ज ल्याउनुपर्छ। यो अहिलेसम्म हाम्रो दिमाग, हामी त भन्नलाई सगौरव भन्छौँ नि कि नेपाल कहिले परतन्त्र भएन, नेपाललाई कसैले चाहिँ कोलोनी बनाउन सकेन भन्छौँ नि, नबनाएको होला केही कारणले। तर परतन्त्र त त्यो भौतिक रूपमा आएको भए त्यसलाई मात्रै परतन्त्र मानेका छौँ, त्यो होइन नि। परतन्त्र भनेको त मानसिक रूपको जुन परतन्त्र हुन्छ नि, मानसिक रूपको जुन दास्ता हुन्छ नि, त्यो सबैभन्दा खतरनाक दास्ता हो। मानसिक रूपमा हामी त्यही पश्चिमाहरूकै दास्ता छौँ आज। हाम्रो बोलाइ, हाम्रो लबाइ, हाम्रो खवाइ, हाम्रो वेशभूषा, हाम्रो चालढाल सबै हेर्नुहोस् न। आजै हामी दाजुभाइ बसिराखेका छौँ, यो हाम्रो गेटअप होइन, रमाइराखेका छौँ, या एकदम मोडर्न फिल भइरहेछ होइन, पुरै ग्लोबल मार्केटमा आफूलाई बिकाउने खालको हामी ड्रेसअप गरेका छौँ। त हाम्रो बोलीचालीमा पनि हामीले बोल्दाखेरि आधाभन्दा बढी चाहिँ इङ्ग्लिसै घुस्छ या अन्य आगन्तुक शब्दहरू घुस्छ होइन।
इङ्ग्लिसै घुस्छ
अनि के गर्ने के अब यो सबै कुरालाई, यी कुराहरूलाई बेच्न थाल्यौँ, आफ्नो कुरा केही बेच्दै बेचेनौँ। त भनेपछि के भयो भनेपछि यो सबै ज्ञानले गर्दा भयो। आज त्यो हाम्रो मौलिक ज्ञानको बारेमा तपाईँलाई थाहा छ, उसमा स्वास्थ्य पद्धतिमा तपाईँ जानुभयो भने यस्तो यस्तो आइडियोलोजीहरू छ नि हाम्रो, कि यस्तो यस्तो प्रविधिहरू, यस्तो यस्तो विधिहरू छ नि, त्यो गरेर तपाईँ कहिले बिरामी नै हुँदैन, हस्पिटलै जान पर्दैन। एउटा रोग लाग्दा 10वटा रोग जुन अहिले औषधि खाएर निम्त्याइराखेका छौँ हामीले, यस्तो रोगैहरू हुँदैन होइन। त्यो कुराहरूको सुरुदेखि नै गर्न सकिन्छ। गर्भधारण गरेदेखि यदि हामीले त्यो पद्धतिहरू अपनायौँ भने बच्चा स्वस्थ जन्मिन्छ, कोही बिरामी नै पर्दैन। सामान्य घरेलु उपचारहरू दैनिक रूपमा हामीले फलो गऱ्यौँ भने, हामी जस्तै ब्रस गर्नमा 5 मिनट टाइम दिन्छौँ, त्यसरी नै 5-10 मिनट यदि हामीले आफ्नो शरीरलाई डेली दिने हो भने हामीलाई कुनै रोग लाग्दैन। अहिले मानव दुनियाँमा तपाईँले हेरिराख्नु भएको छ, पश्चिमाहरूले योग र दर्शन, योग र ध्यानलाई भ्यालु गरेका थिएन। अहिले सबभन्दा बढी योग र ध्यान पश्चिममा बिकिरहेछ। विज्ञानवादले यो पछिल्लो 100 वर्षमा सबैभन्दा बढी विकास गर्यो। त त्यो विकास गरेको उसको स्रोत के रहेछ भने हाम्रो वेद रहेछ, हामीलाई थाहा नै छैन। हाम्रै वेद समाति समाति विज्ञानवादले यहाँसम्म चाहिँ विकास गरिसक्यो, हामीलाई नलेजै छैन, हामीलाई थाहा नै छैन। त्यो विद्वानहरूले आफैले भनेपछि के हो भन्ने भएको छ। आजको दिनमा हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सभ्यताको बारेमा चाहिँ अक्सफोर्ड, हार्वर्डहरूमा, क्याम्ब्रिजहरूमा चाहिँ अनुसन्धान, रिसर्च, पिएचडीको त्यो चाहिँ सुरु भइसक्यो होइन, छलफल डिजिटाइजेसनको सब्जेक्ट म्याटर भइसक्यो। हाम्रो ट्युलाई चाहिँ त्यो कम्युनिजम, क्यापिटलिजम पढाउनेबाट फुर्सतै छैन। उसलाई चाहिँ हाम्रो आफ्नो दर्शन, हाम्रो ज्ञान, हाम्रो सभ्यता संस्कृतिसँग मतलबै छैन उसलाई यसमा रिसर्च गर्नु भन्नाले हरेक कुरामा हामी 200 वर्ष पछाडि चलिरहेछौँ क्या। उनीहरू आज हाम्रो कुरा गरेर चाहिँ अगाडि बढिरहेछन्, हामी आफ्नै कुरा गरेर गर्न नसकेर पछाडि परेका छौँ।
भनेको हामीसँग भएको चिजलाई हामीले चिनेनौँ हो।
चिनेनौँ नेपाल त
भनेको हाम्रो नेपाललाई चिनेनौँ, यहाँका जनतालाई चिनेनौँ, यहाँको माटोलाई चिनेनौँ, यहाँको विचारलाई चिनेनौँ, यहाँको उत्पादनलाई चिनेनौँ। यो नचिन्नुको पछाडि दोषी को त त्यसो भए?
यही जसले यो विचारलाई यहाँ ल्याएर समाजमा चाहिँ एउटा ऊ फैलायो नि। हाम्रो समाजमा पछिल्लो समय जे भन्छ नि सामाजिक रीतिरिवाज यतामा जुन त्यो अशुद्ध कुराहरू, गलत कुराहरू जुन छिर्यो नि, त्यो चाहिँ कतै कुनै धर्मशास्त्रमा लेखिएको छैन। यो पछिल्लो 200 वर्षमा छिर्यो, 300 वर्षमा छिर्यो र त्यही पश्चिमाहरूले छिराएको विषयवस्तुहरू हो। हाम्रोमा यो जातपात भेदभाव छँदै थिएन, यो पश्चिमाहरूबाट छिराएको हो। यहाँ रुल गर्नलाई, शासन गर्नलाई हामीलाई त्यो डिभाइड गरिदिएको हो होइन। अनि त्यो 3-4 वर्षमा एउटै विधि प्रक्रिया चलेपछि त्यो त्यहाँको कल्चर जस्तो हुन्छ। पछिल्लो समय पहिला सुरुमा त्यही रोग छिरायो, अनि पछि चाहिँ यो विभेद भयो, यो भयो, यो भनेर फेरि देखाएर हामीलाई नै फेरि त्यहाँ चाहिँ ल तिमीहरूको यो खराब यो खराब भनेर हामीलाई चाहिँ बतायो, हामीलाई पनि हो हो जस्तो लाग्यो। अलिक पछाडि पछाडि हामी जाउँ न, हाम्रोमा त्यस्तो केही कुरै थिएन।
भनेको राष्ट्रिय मुक्ति पार्टी नेपालको युवा नेताले यो कुरा गरिराखेको छ, म अचम्म परिराखेको छु कि यो त अलि बुढापाका नेताहरूले हामी बिर्स्यौँ, बाटो बिर्स्यौँ भन्नुपर्ने, तपाईँ किन बोलिराख्नु भएको छ यो चिज?
होइन, जब तपाईँ कुनै कुराको समाधानतर्फ जानुहुन्छ नि, दर्शनशास्त्रमा के भन्छ भने कारण पत्ता लगाउनुपर्छ क्या, कारण र उपायको कुरा हुन्छ कि बुद्धिज्ममा पनि यो कुरा गर्छ होइन। कारण पत्ता लगाउनु पर्यो कि किन हुन्छ। हामी अहिले कस्तो भयौँ भने जस्तै मानव एउटा समाजमा घटना बलात्कार हुन्छ होइन, हामी चाहिँ सिधै चाहिँ त्यो मैती घरमा जम्मा भएर ल बलात्कारीलाई फाँसी दे भन्न थाल्छौँ। कहिले मान्छेले बलात्कार किन हुन्छ भन्ने खोज्नै जाँदैन क्या, होइन, खोज्नै जाँदैन। त तपाईँलाई के भन्छ कुनै रोग लाग्यो भने त पहिला त डायग्नोसिस गर्नुपर्छ नि, विधि विधान हेर्नुहोस् त, के डायग्नोसिस गर्छ नि, प्याथोलोजी पठाउँछ नि पहिला, डाक्टरले जाने बित्तिकै दबाई औषधि हालिदिँदैन नि, ल यो रिपोर्ट यो चेक यो टेस्ट गरेर आउनुहोस् भन्छ नि। त कुनै घटना समाजमा हुँदा कारण पत्ता लगाउनु पर्ने होइन र पहिला यो किन समाजमा भइराखेको छ। आज समाजमा भ्रष्टाचार भइराखेको छ, भ्रष्टाचारीलाई चाहिँ एकदम सामाजिक बहिष्कार गर होइन, भ्रष्टाचारीलाई पनि फाँसीको व्यवस्था गर्नुपर्छ भन्न थालेको छ।
तर किन भइराख्यो?
किन भ्रष्टाचार भइराखेको छ? भ्रष्टाचार किन भइराखेको छ? यो कारण कसले पत्ता लगाउँछ? मलाई एकदम एकदम पब्लिस्ड कुराहरू गर्ने। आज देशमा सुशासन छैन भन्छौँ नि, कुशासन छ। किन कुशासन छ भन्ने कुरा
आयो भइराखेको छ किन?
खोज्न परेन? किन भइराखेको छ खोज्नु परेन? तपाईँले सुरुवातमै एउटा प्रश्न भन्नुभयो कि 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 2062 63 सबै गनाउनु भयो नि, यति परिवर्तन भयो, के के भयो। यो हरेक आन्दोलनमा जनता आएर एउटा परिवर्तन गराए होइन, व्यवस्था नै परिवर्तन गराए भनेर चाहिँ खुब डिङ हानियो, तर अवस्था त परिवर्तन भएको छैन नि, अवस्था परिवर्तन भएन नि। किन भएन? यसको खोजी कसले गर्ने?
अवस्था केही नभएकै हो त।
आज मलाई तपाईँले भन्नुहोस्, अहिले त खालि राजनीतिको कुरा गरिराखेका छौँ नि, हुन त हामीले राजनीतिलाई सबभन्दा टपमा राखेर राजनीति बिग्रेपछि समाजको सबै क्षेत्र बिग्रिन्छ भनेर सुरुमै भनिसक्यौँ। तर समाजको कुनै एउटा क्षेत्र यहाँ हामी चर्चा गरौँ न कि जुन क्षेत्र हेर्दाखेरि ओहो आश लाग्दो छ है, यो त गजब गरेको छ भन्ने कुनै एउटा क्षेत्र बताइदिनुहोस्, केही भेट्नुहुन्न, सबै उस्तै भयो। अब नेतालाई पनि मात्रै कति गाली गर्नु, नेतालाई मात्रै पनि कति गाली गर्नु, नेता पनि त एउटा समाजबाट आउँछ नि, त्यो समाजको जे चरित्र हुन्छ त्यही चरित्र त त्यो नेतामा पनि हुन्छ नि।
अब हो, यो तपाईँले कस्तो मिठो कुरा गर्नुभयो कि दोष जति सबै राजनीतिलाई दिइराखिया छ। हामीसँग राजनीति मात्रै छैन, ब्युरोक्रेसी छ, हामीसँग त्यो समाज छ, होइन, त्यो परिवार छ, त्यो निकायहरू छन्। कहाँनिर कसको समन्वय बिग्रिएको छ? राजनीति मात्रै समन्वय बिग्रेर त यस्तो त हुँदैन तपाईँले भने जस्तो। कहाँनिर के बिग्रियो त्यसो भए?
अब मैले त्यही भनेको नि, यो सबै कुरा चाहिँ जेबाट जोडिएको छ क्या, यो सबै कुरा दर्शनसँग जोडिएको हुन्छ क्या, विचारसँग जोडिएको हुन्छ। तपाईँ मूललाई ठिक गर्नु भएन भने तल चाहिँ मूलमा चाहिँ तपाईँ फोहोर राखिदिनु भने तल सफा गरेर त जति सफा गरेर पनि हुँदैन नि।
मूल भनेको के हो त त्यसो भए?
मूल भनेको विचारै हो, दर्शन हो। समाज व्यवस्था चाहिँ विचारले, ज्ञानले गर्ने हो क्या। नभए त पहिला यही त बलियो कि म बलियो लडेरै एकअर्काले मारेरै सिद्धाएको थियो त, त्यो जङ्गली प्रवृत्तिमै मान्छेको जीवन चलिरहेको थियो त। जसले जसलाई भेटायो उसैलाई मार्यो, हान्यो, काट्यो होइन, आफू बलियो देखायो, त्यसरी समाज व्यवस्था भइरहेको थियो सुरुमा।
त्यसो भए विचार कसको राम्रो त?
विचार त सुरुमै भनिसके नि, विचारको बारेमा त हाम्रो दर्शन सभ्यता जुन ज्ञानै यो धरतीमा सबभन्दा पहिला चाहिँ बनेको छ, त्यो विचारको आजसम्म टक्कर लिने कुनै विचारै छैन। भनिसक्यो अमेरिकाको प्रोफेसरहरूले, यहाँ पो हाम्रो मूर्खहरूले राजनीति गर्छ त। अमेरिकामा हार्वर्डको प्रोफेसरहरूले, युनिभर्सिटीको प्रोफेसरहरूको गाइडलाइन्सबाट सोसाइटी ड्राइभ हुन्छ र त आज त्यो विश्वको महाशक्ति भएर बसेको छ। र त्यहाँको प्रोफेसरले भनिसक्यो, त्यहाँको जेफ्री स्याक्स भन्ने हार्वर्डको प्रोफेसरले भनिसक्यो, के भन्यो भने कि 250 वर्ष पहिला हामीले एउटा सङ्कल्प लियौँ कि अमेरिकालाई चाहिँ हामी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ होइन, हामीले एउटा विचार फाल्यौँ।
त्यो विचारको आधारमा चाहिँ पुरै विश्व चाहिँ त्यही विचारमा हिँड्यो। हिँडेपछि अमेरिका चाहिँ महाशक्ति हामी बन्यौँ, महाशक्ति बन्यौँ हामी, पावरमा पनि, न्युक्लियर पावरमा पनि महाशक्ति बन्यौँ, इकोनोमीमा पनि महाशक्ति बन्यौँ र हाम्रै विचारबाट पुरै विश्वको
गाइडेन्स छ।
समाज व्यवस्था हुन थाल्यो। हाम्रै शिक्षा प्रणाली चारैतिर लागू भयो, हाम्रै इङ्ग्लिस पढाउन थालियो, हामी जस्तै वेशभूषा सबै कुरा, अनि त्यो हाम्रै सबै कुरा लिएपछि त्यसको कपिराइट हामी भएकोले सबै कुरा यहाँ इकोनोमी हाम्रो बढ्दै जानु, सबै कुरा हामी सम्पन्न हुँदै जाने स्वाभाविक भइ नै हाल्यो। त्यो सबै गर्ने भनेर भन्यौँ। तर यो गर्दै गर्दा त्यसको रुटमा त फेरि जीवन र जगतै थियो नि। त जीवन र जगतको मामलामा हामी कहाँ पुग्यौँ त? जीवन कस्तो भयो मानवको? हामीले यो सबै गर्दाखेरि के भनेको थियौँ भने ऱ्यासनल ह्युमन बनाउने भनेको थियौँ। कस्तो ह्युमन हामीले बनायौँ कि आज कोही पनि खुसी छैनौँ हामी। सबभन्दा बढी चाहिँ अमेरिकामा सुसाइड रेट छ, होइन? अमेरिकामा चाहिँ हामीले कस्तो मेन पावर तयार गर्यौँ, कस्तो ऱ्यासनल ह्युमन बनायौँ कि बन्दुक लिएर निस्किन्छ सडकमा, भुटु टुटु टुटु चलाइदिन्छ, मान्छे मारिदिन्छ। यो कस्तो ऱ्यासनल ह्युमन बनायौँ। स्कुलमा जान्छ, हुटु टुटु चलाइदिन्छ, मान्छे मारिदिन्छ। रेस्टुरेन्टमा खाइरहेको मान्छेलाई चलाइदिन्छ, कतै मनोरञ्जनको कार्यक्रम हुँदा गएर चलाइदिन्छ। यो फ्रस्ट्रेसन हामीले कसरी खोइ त हामीले ऱ्यासनल ह्युमन बनाउन सकेको? त हाम्रो शिक्षा प्रणालीमा समस्या छ। हामीले पढाउन खोजेको कुरा गलत रहेछ। हामीले त कहाँ मान्छे बनायौँ त, हामीले त मसिन पो बनाइदियौँ त, सबैलाई समयको पछाडि दौड्न लगाइदिएका छौँ। त्यस कारणले ज्ञानको मामलामा पूर्वीय दर्शन प्रणाली नै सबैभन्दा उच्च कोटिको छ। त्यसकारण अब हामी चाहिँ एन्सियन्ट विजडमतिर फर्किन पर्छ र पूर्वीय दर्शनलाई राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ भन्नेतिर उसको निष्कर्ष हो। यो कसको निष्कर्ष हो? यो नेपाली विद्वानहरूको होइन, यो हार्वर्डको प्रोफेसर जेफ्री स्याक्सको हो।
हार्वर्डको हो यो।
यहाँको विद्वानहरूले खोजेर पढे हुन्छ, उसले भनिसक्यो होइन। उसले भनिसकेपछि अब पनि उसकै चेला चपाटीहरूले बोलेको कुरा त हामी यहाँ सिक्नलाई आतुर भइरहेको हुन्छौँ, पिएचडी गर्नलाई। अब उसले यस्तो कुरा भनिसक्यो भनेपछि हामी अब यता फर्केर हेर्ने कि नहेर्ने, होइन? ताओ अफ फिजिक्स भन्ने बुकहरू आएको छ इटालियन राइटरहरूको, त्यो काप्राको, होइन? त्यो एकचोटि पढ्न पऱ्यो कि परेन अब विद्वानहरूको, होइन? किशोर माबुहानीको बुकहरू आएको छ, त्यो अब पढ्ने कि नपढ्ने? हिजोसम्म चाहिँ पावर एटलान्टिकमा फिक्स थियो, अब पावर त्यहाँबाट सिफ्ट भएर कहाँ आउँदैछ त? यो एसियामा आउँदैछ। पावर सिफ्ट हुँदैछ यता। किन? यो पावर कहाँनिर मुभ हुन्छ त? पावर ज्ञानसँग जोडिएको चिज हो। नलेज is power, र नलेजमा चाहिँ हामी छौँ। र यो कुरा सेन्स गरेर यता भारतमा अभियान सुरु भइसक्यो।
तर त्यो अहिले त एआईको जमाना आइसक्यो, हामी फेरि त्यतातिर फर्किँदाखेरि त्यसलाई मिट गर्छ त।
यो एआई को बारेमा तपाईँलाई थाहा छ? एआई को बारेमा ब्युटिफुल कुरा, यो अहिले अमेरिकाको एउटा रिसर्च आएको छ, एआईमा सबैभन्दा राम्रो बेटर रिजल्ट कसले दिइरहेछ अरे त? यो हाम्रो यो इन्डियन सबकन्टिनेन्टको यताको, यो भारतवर्ष भनेको यता नेपाल भारत यतातिरको जो इन्जिनियरहरू छ त्यसले चाहिँ एआईमा सबैभन्दा 100मा 99 यताकोले राम्रो रिजल्ट दिइरहेछ। त्यो किन दिइरहेछ त? त्यहाँनिर हाम्रो चाहिँ बुद्धिज्मको त्यो ऊ काम गरिराखेको अवस्था छ। हाम्रो यो पूर्वीय दर्शनको वेद वेदान्तको कुराहरू त्यहाँ काम गरिरहेछ। त्यो सबकन्सियस माइन्डमा जुन हाम्रो सोच्ने जुन तौर तरिका छ नि, त्यो चिन्तन त्यो चाहिँ त्यहाँ फङ्सन गरिराखेको छ र हाम्रो इन्जिनियरहरूले सबभन्दा बेटर रिजल्ट दिइराखेको छ र एआई कम्पनीले सबभन्दा बढी यहाँको इन्जिनियर हायर गरिराखेको अवस्था छ। यो किन होला भन्ने नखोज्ने हामी। आज सोल क्राफ्टिङको के, जस्तै खालि यो मान्छे आखिर मरेपछि सबैलाई अन्तिम सत्य त के हो? जुनसुकै धर्मको कुरा गरे पनि अन्तिम सत्य त मान्छेलाई मुक्ति चाहिएको छ। यो मुक्तिको विधि विधानको सन्दर्भमा पश्चिमाहरूको धर्मले के भन्छ भने मान्छे जति जम्मै पापी हो, उसले आफ्नो जीवनकालमा धेरै गर्यो भने त्यो धर्मको सहारा लिएर त्यहाँको चर्चमा गएर त्यहाँको पाद्रीहरूको सहयोगमा ऊ जम्मा जम्मी चाहिँ त्यो पापबाट आफ्नो जीवनकालमा मुक्त हुन सक्छ भन्ने यो पश्चिमा दर्शन हो। हाम्रो दर्शनले के भन्छ? अहम ब्रह्मास्मि, मान्छेले चाह्यो भने ऊ ब्रह्मसम्म हुन सक्छ भन्ने। यहाँ फरक हेर्नुहोस् है, ऊ जम्मा जम्मी त्यहाँ पापबाट मुक्त हुन्छ, यहाँ त भगवान भन्नेसम्मको हाम्रो दर्शन छ। कुनै तुलना छ? अनि सोल क्राफ्टिङको सवालमा, यो शान्ति प्राप्त गर्ने सवालमा, मुक्ति प्राप्त गर्ने सवालमा जिउँदै आफ्नो चाहिँ यो पुण्यको कुराहरू गरेर, स्वर्गलोकको कुराहरू गरेर हाम्रो चाहिँ सोल क्राफ्टिङको यति ब्युटिफुल दर्शनहरू हाम्रो दर्शनहरूमा छ नि कि जसले मान्छेलाई त्यो शान्ति प्रदान गर्छ के। यो मेन्टल स्ट्याटस तपाईँको के छ कि यो शान्त भयो भने तपाईँले काम गर्न सक्नुहुन्छ। र यो कुराहरू चाहिँ हाम्रो बुद्धिज्ममा, हाम्रो वेद पुराणहरूमा यति बढी यो कुराहरूको चर्चा छ कि आज सोल क्राफ्टिङको सवालमा चाहे योग दर्शनदेखि लिएर सबै योग ध्यानको कुरामा पश्चिमाहरू सबै हामीलाई फलो गरिराखेको अवस्था छ। त्यही हाम्रो शक्ति हो।
ओके, अब यी सबै जति पनि कुरा गरियो नि, तपाईँले एउटा युवा राजनीतिमा के छ भनेर आज मैले यो कुरा गरेको विषय धेरै थिए। अन्त्यमा बताउनुहोस् न त त्यसो भए हामी कहाँनिर सच्चिन जरुरी छ?
अब मैले अब त एउटै कुरा बारम्बार रिपिट गरे जस्तो हुन्छ। सबभन्दा पहिला त आफूलाई सच्याउनु पर्यो सबैले। हामी एकचोटि अब सोच्न पर्यो हैन कि आज चाहिँ यही केटाकेटीहरूलाई त यो कुरासँग मतलब छैन युवा पुस्तालाई, तर त्यो युवा पुस्ताको साथीलाई एउटा कुरा के थाहा छ भने मलाई अमेरिका पढ्न जानु छ भन्ने त्यो एआईले दिएको त्यो एसे लेख्न दिएको जवाब चाहिँ एआईबाट सोधेर लेखेर पठाउँदाखेरि ऊ सेलेक्ट हुँदैन, एआई त जेरो भइसक्यो। तर आफ्नै परिस्थिति, आफ्नै समाज, आफ्नै यहाँ गरेको गतिविधिलाई समेटेर यसै तयार गरेपछि ऊ सेलेक्सन हुँदो रहेछ। त शक्ति कहाँनिर छ त्यो त बुझ्न पर्यो नि, होइन? त भनेपछि सबैले आफूलाई करेक्सन गर्न थाल्नु पर्यो के, हाम्रै चिजहरूलाई आधुनिक बनाउन पर्यो, होइन? अर्काको चिजलाई आधुनिक मान्न भएन कि हामीले बनाउने हो।
त्यो बनाउने कसले हो? हामी भनेको को हो?
हामीले जब आफ्नो विचार, सिद्धान्त, हाम्रो दर्शन अनुसारको चिज जब प्रोडक्ट बनाएर सहरमा लान्छौँ र घरमै बसी बसी पैसा आउन थाल्छ, अनि त्यसपछि हामीलाई हाम्रो शक्ति थाहा हुन्छ।
भनेको राजनीतिक दल र नेतृत्व सच्चिनु पर्यो, होइन त?
हो, राजनीतिक दल र नेतृत्वबाट अब चाहिँ एउटा गोलमेज सम्मेलन गरेर, एउटा चाहिँ के भन्छ विद्वानहरूको चाहिँ सम्मेलन गराएर हामी चाहिँ रियल डायग्नोसिस गरेर समाजलाई ठिक ट्र्याकमा लानुको विकल्प छैन। अब पनि हामी गरेनौँ भने यो अहिले जुन वर्ल्ड वाइड जुन एउटा सिभिलाइजेसनल वेभ जुन अहिले अगाडि बढेको छ नि, त्यो वेभबाट हामी फेरि उछिटिन्छौँ। जसरी हिजोको दिनमा उछिटियौँ, होइन, आफूले आफ्नो चिज बुझ्न सकेनौँ र गलत चिज समातेर अगाडि बढ्यौँ, सुकेछ, हामी झन् पछाडि गयौँ। आज जुन यो ग्लोबल वेभ जुन अगाडि बढेको छ सिभिलाइजेसनको, त्यो वेभलाई चाहिँ हामीले समात्न सक्यौँ यहाँबाट भन्ने फेरि हामी सिधै ह्वात्तै अगाडि बढ्छौँ, विश्वको नजरमा आउँछौँ, नेपाली नेपाल सबै चिन्न थाल्छ मान्छेले, हाम्रो ज्ञान गुणको प्रशंसा हुन थाल्छ। नभए हामी फेरिको फेरि पछाडि रहन्छौँ र हामी यस्तै लेबर मजदुर भएर देशमा यो प्रति व्यक्ति ऋण बोक्दै जाने अनि यो नेतृत्वकर्ताले जनतालाई झुलाउँदै बेकुफ बनाउँदै चाहिँ राज गर्ने र एक दिन यस्तो अवस्था हुन्छ कि देशमा नेता नेता मात्रै बाँकी हुन्छ, जनता जम्मै चाहिँ विदेश गइसकेको अवस्था हुनेछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव केशव झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।